उपाय त छैन त अरू। गुर्दुम। ओके सबैजनालाई आज हिजो आएको एकदमै चिल वेदर, एकदमै बवाल कडा दामी भइरहेछ। सबैजनालाई स्वागत गरेँ गाउँको सेरोफेरो युट्युब च्यानलमा। म छु विशेष गरी आज गोदोकमा है, विशेष घरमा मेरो ससुराली यहाँ मेरो छ। को हो नट्टी गर्नु नि केटी चाहिँ?
बधाई
म को हो? म को हो? को भनेको? खै फुपा भनेको?
भन त पहिला फुपा।
खै फुपा भनेको? खै अहिले नमिल्नु ल, म मिल्दिनँ। भदैनी केटीसित मिल्दिनँ, मिल्दिनँ।
मिल्दैन अरे भन भन लाग्दैन।
ल हामी चाहिँ एकछिन, मैले बिहान एउटा भिडियो बनाएको छु हो, फाल्टो राख्छु, यो भिडियो फाल्टो राखेको हो। अन्त अब हामी जाँदैछौँ यसो बाटोमा यसो एकछिन। रास्ता आज म फर्किने सोचेको थिएँ, अब त्यस्तै समस्या त्यही भनेर सबैजनालाई साउन लाग्यो एकदमै, अब बर्खा पनि लाग्यो भनौँ न, एकदम चरम बर्खामा छ होइन।
आज सङ्क्रान्ति अरे नि त, साउन।
त्यही भएर हामी चाहिँ यो केटीले लिएर घुमाउनु जाँदैछौँ है। है हो कि होइन? हो भने खोइ हुन्छ। एकदम वेदर यहाँ माथि गाउँठाउँको वेदर अर्कै हुन्छ, बबाल हुन्छ, दामी हुन्छ, सबैलाई थाहै भएको कुरा हो।
हिँड
यो उकालो बाटो
मेरो खुसी भएको हौ।
हिँड्नु पनि गाह्रो पो हुन्छ त घरिघरि। आउँ न मसित, आउँ जाउँ जाउँ न।
यहाँ जाउँ न एकछिन फुपा, जाउँ
मिठी दिदी, मिठी दि, मिठी छ यहाँ मेरो, मिठी खाने जाउँ मसित लु। ए त्यसो दिँदिनँ मिठी, दिँदिनँ। ल हुन्छ सबैजना हेर्दै गर्नुहोस् भिडियो है, वरिपरि प्राकृतिक सुन्दरता आउँछ, देखाउँछु। लामो छोटो जे जस्तो भए मलाई कमेन्ट गरेर भन्नुहोस् है। मसित भिडियोमा जोडेको छ my one and only
एकछिन एकछिन हिँड्नु नमानेको।
my Mrs. ल ल ल ल ल ल ल ल ल अहिले छिटो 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 यहाँ पक्रिनु, हिँड्नु हिँड्नु
म नहिँड्नु, लु मसँग हिँड्छ।
ल हिँड्नु
एकैछिन।
हिँड्नु। ल घर चाहिँ ऊ पर खोलाटार हो, त्यहाँबाट यस्तो आएर घुमेर त्यहाँ तल हो घर है। यहाँबाट भए भए इस्कुस गाडी उकालो बाटो जानुपर्छ, माथि बाटो निस्किन्छ, त्यहाँदेखि तेर्सो जाने हामी। मैले भिडियो क्लिपहरू लिइरहेको छु मजा मजा क्या, म रिल्स बनाएको टाइपलाई हालिदिन्छु, हेर्नु सबैजनाले हो। मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर पनि गरिदिनुहोस् है। यसलाई चाहिँ भन्छ त प्राकृतिक सुन्दरता। हेर्नु नि, आम्मामा पारी तोदे लोवर गोदोकबाट ऊ माथिबाट आएको हामी हिँड्दै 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 हो बाटोबाट ऊ यहाँनिर छ अहिले फिलहाल चाहिँ हो। प्राकृतिक सुन्दरता यसलाई पारी। यो त इन्डिया, यो इन्डिया पार्ट पर्छ होला यो त है।
होइन त भुटान त बाँडा
यो खोलाले चाहिँ ताङ त खोला त्यो माथि खोला है। हामी पिकनिक खेलेको ठाउँ कहाँ हो?
यो त ओह्रालो त देखेको
लड्छ नि यहाँ, लड्नुको लागि नि पार्लक पुलुक जान्छ, डल्लो परेर डल्लो परेर। ऊ माथि एकपल्ट हामी यतै गएको होला पिकनिक खेल्नु।
माथि माथि। ओइ बेबी, असु यसलाई होस् है।
केटी अहिले कुटेले कुटे खान्छ। ल यहाँ लोवर गोदोकै भनौँ न, ऊ तल चाहिँ इन्डिङ रहेछ बाटोको। हामी जानु पऱ्यो भन्छ, अब नजाने, यहाँबाट फर्किने। मजाको ठाउँ रहेछ नि त है। यहाँ चाहिँ फोटो क्लिक हान्नुपर्ने रहेछ। मजाको किन गएको नआउनु यतिको ठाउँ गाउँठाउँ म त आएको थिएँ नि भेग पहिलोचोटि यहाँ चाहिँ।
छोड्दिनँ।
गाउँठाउँमा यतिको ठाउँ, त्यो माथि यतिको बाटो राम्रो राम्रो छ भने त आरामले नि आउँछ हुने रहेछ नि।
मात्रै घर जान्छु। कपाल बाँध्नु
बालुवाहरू लानु छ भने यहाँबाट ल्याउँछ, पिकअपले होला, फोर विलर
कहाँबाट ल्याउनु?
मधेसबाट लिएर आउँछ नि। ल यहाँबाट चाहिँ फोटो खिच्छ भने दामी देख्ने छ बबाल ठाउँ। टिट टिट टिट
तपाईँको भिडियो फोटो खिच्दिनँ भिडियो।
अनि होस् परेन। आम्मा पारी यहाँ बसेर अलिक शीतल ठाउँमा कुहिरो लागेको बेला हेर्नु है, यहाँ त सिरिरी आउँछ होला है। बाफ्रे बा। लु जाउँ, उकालो जाउँ ल। ऊ यो उकालो गोलाई तानेर नतानेर यहाँसम्म आएको नि।
यो यहाँ त्यो छेउमा गएर बस।
ऊ तलबाट हुँदै हुँदै आएको अहिले हामी यस्तो घुमेर यहाँ के खोजेको?
यस्तो खानु मन
ए म त गएको है। ओके, ए के यसलाई के भन्छ?
त्यसलाई
योलाई
के होमस्टे भन्छ
होमस्टेको हो यो एरिया नि है, Wind valley.
विन्ड भ्याली। Wind चाहिँ हेभी नै आउँछ नि त।
त्यही भएर गोर्दम चौ माथि है टुप्पो। त्यो धुपी डाँडा देख्दा त्यता चाहिँ होला हौ बबालहरू। राति एकपल्ट आइपुगेँ यहाँ। यो त लगाएको हो क्या हौ यो झार हो, दुबन चाहिने सुन थाल्यो है।
के चाहिँ चाइनिज हो। यताको दुबो त बेवाहरू
गर्मी छक्कै पऱ्यो त्यो घाँस देखेर।
गरिदिएको भिडियो।
ल यो हामी यो
विन्ड भ्याली होमस्टे।
को नजदिकमा यो यस्तो ठाउँ सबै राम्रो भए झन् कति रमाइलो देख्थ्यो होला यो
अहिले चलेकै छैन नि त यो हो त।
विन्ड भ्याली होमस्टे चाहिँ। यो होइन त्यसको प्रोपर्टी रहेछ विन्ड भ्यालीको। यो पनि ऊ परसम्म हेरौँ न।
यता आऊ, यता फुपापट्टि जाउँ न।
म त गएको है,
ऊ फुपापट्टि जाउँ।
म त गएको। झारहरू मरेछ पुरा,
यता लाउँदैछ।
मरेछ नि। दबाई छिटेछ नि त, दबाई छिटेको थाहा पाइहाल्यो। आधी झार मरिरहेछ, आधी हरियो छ दबाई छिटेर। ऊ पारी कस्तो दामी रहेछ त। आमामाम, यहाँबाट भिडियो त्यो टाइमलेस लगाएर के हो, यहाँबाट भिडियो गऱ्यो भने झन् दामी देख्नु रहेछ नि। शीतल बबला। ल एकपल्ट आउनु यो ठाउँहरू एकदम रमाइलो छ। भित्र गोदक भित्रभित्र पस्नु है घुम्नु छ भने चाहिँ। ल ल ऊ माथि होला हौ बबालको हो।
यहाँ त पहिला कस्तो दामी पो छ त यो बस्ने ठाउँहरूतिर हो।
ए जाउँ जाउँ निस्कौँ हामी यहाँबाट।
घुम्नु पो दिँदैन अन्त।
तल गएको थिएँ, तल ठाउँमा चाहिँ तानेन गाडीले क्या, उकालो भएर अप बेसी भएर। अहिले चाहिँ तर ल
गोजी सार्ने क्या हौ।
शीतल भयो। यो रहेछ नि त होमस्टे। के होमस्टे भने विन्ड भ्याली। ए ताको तिमी उतार नौ। यो चाहिँ हो सुरुक सुरुक। के हो नि त, यस्तो शीतल भयो कि अहिले चाहिँ। ऊ तल देख्दै गरेको चाहिँ बिन्दु होला, बिन्दु जस्तो लाग्यो त्यो चाहिँ। यो हामी चाहिँ माथि गोदक डाँडामा छौँ, हावा खाइरहेको छौँ। यत्तिको ठाउँ हुनु पऱ्यो नि त यहाँनिर क्या, कडा कडा।
त लड्यो है।
ऊ पर स्कुल रहेछ नानीहरूको, केटाकेटीको स्कुल। कहाँ गएको थियो? चित भएर शीतल भयो। यहाँ चाहिँ डाँडामा छ आमामा। सुरुक डाँडामा छु फिलहाल हामी। यहाँनिर चाहिँ नेटवर्क आउँछ होला एयरटेल पनि।
पहिला त नि नेटवर्क नआउँदा पनि यहाँ चाहिँ आउँथ्यो क्या हौ मान्छेहरू यहाँ आएर। औ के यो केटी के साह्रो झाडा भएको?
बिएसएनएल मात्रै तान्दो रहेछ, एयरटेल चाहिँ रहेनछ।
अब म लड्दिनँ ल।
सन्ध्याको घर चाहिँ कताबाट जान्छ?
यहीँबाट पनि जान्छ त।
सिधै यो ओह्रालो पुग्छ है।
हेर्नु हेर्नु यसको बदमास। फेरि लड्यो भने यो राख्नु त। फेरि लड्यो भने के नभन है, फेरि लड।
आमाले यहाँ दिनुभएको छ हामीलाई मकै, भर्खरै टिप्नु भएको रहेछ हौ मकै लिएर हामी अब चाहिँ झर्दैछौँ घरतिर।
घुमघाम गरेर पनि आज दिन चाहिँ राम्रो भयो हो। गर्मी गर्मी पनि छ। स्वरूपको छोरी जाउँ ढुन्ढुन जाउँ, ढुन्ढुन ढुन्ढुन जाने म त अब
लुन जाने फेरि
हुन्छ। अब चाहिँ
जाने
फर्किँदैछु हो। अब यो भिडियो चाहिँ यहीँसम्म होइन, भरे बेलुकासम्म रहन्छ हो। एकदम बेलुकी हुन्छ। र भिडियो अपलोड त यहाँ हुँदैन, घरमा गएर मात्रै हुन्छ। यहाँ अब इन्टरनेटको असुविधाले गर्दा ल आज पनि हुँदैन इन्टरनेट, भोलि अपलोड हुन्छ, भोलि बेलुकी।
होइन।
ल हामी जाँदैछौँ घर। जाउँ जाउँ जाउँ, म त गएको, म त गएको, म त गएको, म त गएको है। ल हुन्छ, भिडियोमा रहिरहनुहोस्। अब के के आउँछ गाउँको है भिडियोमा सबै देखाउने छु है। एकपल्ट हामी गयो नि, एकपल्ट त यो बाटो है, यो पर है, यो आयो, यो आयो, सेतो हिउँ आयो, माथिबाट हेर्नु कुहिरो आएर मजाले। तर मैले जति पनि अस्ति नै गेस गरेँ, ओ माथि माथि चाहिँ जहिले पनि कुहिरो हुन्छ, सेतै सेतो हो। यो बाटो मुनि चाहिँ अलि यति मुनि यो हाइटकोहरूलाई चाहिँ फ्रिक्वेन्टली त्यो माथिको जस्तो फ्रिक्वेन्टली यहाँनिर चाहिँ कुहिरो लाग्दैन क्या। तर हाम्रो लागि चाहिँ यो त खतरै हो नि। अब चिसो चिसो वेदर हो यो हो ठाउँ चाहिँ। काँक्रा त यहाँ पनि ठाउँमा मजाको रहेछ। समयले बजेको छ लगभग 5 होला है, 5-6 बज्न आँट्यो। अन्त अब मोमो खाने तर्खरमा छ आज हो। अब म माथि बनाउँदैछु भाइले केमा हो। अन्त म चाहिँ यहाँ एकछिन भिडियो हेर्दै थिएँ बिहेको हामी, र यसो भिडियो हेर्दा हेर्दा ब्याट्री डाउन भएर चाहिँ यहीँनिर म ओके ल अब एकछिनबाट कति देखाउन सक्छु त्यति देखाउँछु, नभए चाहिँ अब भोलि एकैचोटि एड गर्छु त्यो भिडियो नि।
अर्ग्यानिक हो नि।
अर्ग्यानिक नि आगोमा पकाएको त अन्त अब त मोमो त कहाँ पाउने है।
टमाटर उसिनेर बनाउनु कि पोलेर बनाउनु अचार?
यसमा चाहिँ मेरो केही हात छैन है, तर योपालि चाहिँ
हुन्छ
टमाटर उसिनेको राम्रो कि पोलेको?
उसिनेकै मिठो, उसिनेकै मिठो।
त्यहीँ हालिदिनु नि उयसमै।
औ माथि
पोलेको दामी हुन्छ नि टमाटर।
पोलेको त अचार मात्रै मिठो हुन्छ, मतलब होइन भातसितहरू के के खान्छ नि, यसको लागि त बोइल गरेर ठिक हुन्छ हौ,
त्यही त होइन, यसको लागि हो।
हुन्छ भाइ, बोइल गरिदेऊ न ल।
किन झ्याउ गर्नु अन्त।
यसो त्यो म्युजिकले केही हुँदैन उपर।
कतिवटा गरिदिउँ सन्ध्या? चारवटा कि
चारवटा होला।
त्यो परको
होस् अब हेर्नुहोस् के गर्नु त अन्त। देखाउनु त कस्तो बनायो।
सबै डल्लो बनाइदिएको है।
अँ यस, यो भन्छ मोमो खाएको जस्तो हुन्छ नि।
अर्को सिट फुल भयो।
त्यहाँ एउटा जान्छ त होइन?
को हो कालिने उपर उपर को हो?
हालिदिउँ?
भोलिदिन फुपा खोजेको खोजेको हुन्छ।
एकछिन एकछिन हाल मुनिको
मुनिको हाल न।
तिनवटा मात्रै छ,
दुईटा मात्रै हो।
ए दुइटा मात्रै हो।
गयो ल, गयो ल, लाइभ है।
ल त ल, कति बज्छ टाइम हेर न,
के टाइम हेर्नु?
हुन्छ यसो अनुमान हुन्छ नि त।
खोइ कहाँ हेर्नु टाइम?
आज जस पहिलोचोटि मोमो बनाउँदाखेरि मैले केही नगरेको।
6:45, 6:45 भयो।
6:45 7:10मा पाक्छ।
पर्क
दुइटै पाक्छ एकैचोटि। डल्ला बनाइदिँदै गर्छु ल।
खै यसको
उयसमा राख्नुहुन्थ्यो नि एक ठाउँ।
बुहारी अलिकति पिठो दिनु त, यो अलिक मुसिदिउँ।
कहाँ राख्यो? यहाँ रहेछ।
लु भयो भयो भयो।
यो चाहिँ कहाँबाट ल्याएको हो?
घरकै उयो बनाउँदा
यो त त्यो घरको हो, किचनको तल।
ए एउटा हाम्रो पनि छ नि यस्तो एउटा त दामी।
यो त दुईटा फुटिसक्यो नि।
हामी त खास त सानैमा गर्छ कि रोटीमा चाहिँ, मोमोमा चाहिँ ठुलोमा सजिलो हुन्छ भनेर गर्ने।
केमा चाहिँ खत्रै छ आज चाहिँ है।
एकदम
के को हो भनेर भन्दिनँ पनि म,
सरप्राइज।
सरप्राइज छ त्यो, अहिले खुवाएपछि मात्रै थाहा हुन्छ। सबभन्दा मिनिमम खुवाइ चाहिँ 30वटा अरे सुरुवात।
कसको
अब स्वरूपले खान्छ होला नि त 30वटा त कम्ती
खाँदैन आजकल पहिला जस्तो नि,
सक्दैन ग्यासले अहिले।
ग्यास्ट्रिकले।
तर पनि खान्छ।
हजुर
20देखि चाहिँ अब है 24-25 त खान्छ होला।
हामी 10वटा 10-12वटा सक्छ हामी।
यो सक्दैन हजुर।
ए हो,
नि हेरौँ न ल।
यहाँ दुई सेट, दुईवटा मात्रै हो सेट छैन
आगो पनि यसो ठेल्दै गर्नुहोस् है। छैन र त यो दुई सेटै रहेछ हौ। खै खोइ के थाहा तिन सेटै थियो नि।
यो पहिला सानो परिवार हुँदाखेरि
हाम्रो दादाभन्दा जेठो अरे अन्त।
यो।
दादाभन्दा
जब यो
हामी सिलगढी हुँदा लगेको थियो नि एक
अगाडि किनेको त्यो त घरबाट।
घरमा एउटा नयाँ ल्याउनु पर्ने छ, साइडको एउटा उयो नभएकोले गर्दा।
होलसेलमा त बेसी पर्दैन नि।
खै कति पर्छ हौ,
मैले 1100मा तल 3 सेटको होइन, दामी छ ठुलो।
एक दुई गाँस खाइहाल्नु भएन।
भिडियोमा आयो नि।
ए हजुर
सुरज भाइको मेमोरी छ
पापाहरूलाई कति भिडियो बनाउनु मन पर्दो हो। छैन अन्त त
जयको भ्लगमा नि
मलाई अप्ठ्यारो लाग्छ, म भएको है।
तर्सेको मुखको
ल रेडी भएछ, खाउ न त, म मात्रै खानु भयो अन्त।
खानु न तपाईँ,
भाइ बस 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 भाइ।
भात तताएको
म भात खाने तर ग्यास भयो मलाई त।
स्वरूपना पक्र त, यो हेरौँ कस्तो भएछ।
भुटुक्क त मिल्दैन र नि त फेरि।
अँ त्यो भाइलाई मैले
अचार कसले बनाएको? ल हेर्दा त घरकै फिल भयो क्या,
पिसेर बनाएको अचार
होइन आटामै खान्छौँ नि त हामी भनेर। यो तोरी के पो तोरी अरे, तिल हालेको
यस
खतरा थियो त। के पुगेन आउनुपर्छ कम्प्लिमेन्ट चाहिँ।
अचार चाहिँ बबाल भएछ।
मोमो छैन
नमिठो।
हजुर।
मोमो झन् बबाल भन्नु।
यताबाट सुन्नुपर्छ हौ खाँदाखेरि चाहिँ, यहाँबाट तलबाट, यहाँबाट बगेर गर्छ तलबाट कुइना, तलबाट कुइनाबाट चुक्काउनुपर्छ, त्यो चाहिँ मजा आउँछ।
ल अब चाहिँ खास मोमो चाहिँ त्यसरी खानु हुँदैन, मैले चाहिँ स्वाद लिनुको लागि
एकपल्ट हामीले फाक्साको मोमो बनाएको नाना क्या, अब त्यो सूर्यकान्त बाजीहरू किराइ किरा थियो नि
त्यहाँ थाहा छैन मलाई, त्यहाँ छैन भन न।
अब पहिलाको कुरा नि हौ, त्यतिखेर राति बनाएको बच्चाले खुवाइ भयो भरे किमामा त किराइ किरा थिएछ नि हौ।
किमा बनाउनुमा चाहिँ कसको हात थियो?
यो किमा त मेरो हो नि,
किन
आजको किमा त मेरो श्रेय जान्छ नि यसमा।
पहिलाको कि अहिलेको भन्नुभएको दादाले?
यो चाहिँ के भएछ भन नि,
अहिलेको कुरा हो।
के भएछ?
कुन कुन मोमोमा जुस छ रहेछ हो, बोसो भयो होला त्यहाँ चाहिँ, कुन कुनमा चाहिँ रहेनछ। मैले फर्स्ट खाएँ, सेकेन्ड खाएँ त्यसमा पनि थिएन, अहिले खाएँ नि त्यसमा चाहिँ जुसी भएछ।
चुल्नु चाहिँ चुहेन
चुयो त अहिलेको चाहिँ नि
अहिलेको चाहिँ त्यसो जुसी भएछ,
होइन मुखबाट।
जुसी भयो।
भयो। अब रिभ्यू
ल बबाल भएछ मोमो देख्नु त।
भाइले पाक्नु हुँदैन त
अब पुरा क्यामेरा लगाएर कुन चाहिँ जुसी छ भनेर जस्तो भयो।
कि छैन? तल को छ? मान्छे छ?
नानाहरू हुनुहुन्छ हौ।
भत्ते मामा र कुमारी मामा हुनुहुन्छ, कहाँ गफ गरिरहनु भएको छ, छोडेर आउनु मिल्छ र अन्त।
मम्मी पापा त मैले खाइसकेको उनीहरू चाहिँ।
आजको मोमोको मेन मान्छे चाहिँ यता चाहिँ।
मैले चाहिँ अचार पिनेको हौ,
श्रेय दिनु पर्यो नि अन्त।
अब हामी चाहिँ मोमोले बेसी एकदमै साह्रो परेर अब खाना खानुको लागि तयारमा छौँ।
बब्बाल भयो त्यो त, बब्बाल।
लु भाइ लु खाऊ खाऊ लु बरी पनि खानु।
म त खाँदिनँ नाना, भात खाने।
त्यसो भने यो नै
डाइट कम्ती हाल्छु मोमोको। अचार चाहिँ कडा भएछ एकदम,
चुँदैछ चुँदै।
पिरो छ दादा अचार,
ठिकै छ कि, तर दामी चाहिँ दामी भएछ
यो मुनि मुनिकोमा चाहिँ मासु पुरा छ,
उयो भएर हौ
तिलले गर्दा क्या।
मुनि मुनि खानु त्यो।
तिलले प्लस हातकै उयो भएर क्या हौ पिसार।
यो हो नि त खै चाहिँ।
म त झन् यत्रो त नाटक मात्र हो नि, यत्रो त मोमो पुरा उब्रिने।
ओके, बिहान त यस्तो दामी देख्छ ठाउँ नि। र सबैजनालाई हेलो गुड मर्निङ। भोलिपल्टको बिहान है यो चाहिँ, हिजो बेलुका मोमोसोमो खाएर भिडियो गरिनँ। आज बिहान आज फर्किने हो नि त, 8 साढे 8 फर्किनु पऱ्यो भनेको, त्यही भएर। अन्त एउटा कुरो अचम्म लाग्यो, हिजो अस्ति राति आएको, हिजो दिन बिहान मात्रै एउटा भिडियो गरेको थिएँ, काँक्राको क्या यो होइन है, पल्लोपट्टि एउटा काँक्राको बोट छ, सानो थियो। आम्मा म आज बिहान उठ्दा त अचम्म लाग्यो, कत्रो ठुलो ठुलो भएछ काँक्रा पनि, त्यति छिटो बढ्छ र अचम्म लाग्यो मलाई, यस्तो छिटो बढे जस्तो लाग्थेन अरू काँक्रा अरू ठाउँमा। ओ यहाँ काँक्राको बोट हाँस्दैछ। म त्यो काँक्राको अगाडिको भिडियो पनि हालिदिन्छु कि, हेर्नु ल। यो काँक्रा उही दुइटा त झन् कति छिटो बढ्यो, छक्कै पर्छु म। यो दुइटा त झन् बढेको देख्दा अगाडिको भिडियो हेरेर यो हेरेर कम्पेयर गर्नु ल, यो काँक्रा बढेको देख्दा म छक्कै भयो।
थुप्रो छ बोट यहाँ पनि रहेछ, तल्लोपट्टि भागमा पनि छ काँक्राको। यता यता भनेपछि यता यो भागको तल्लोपट्टि पनि छ काँक्रा। अघि मैले फर्स्ट देखाएँ नि, ओ त्यहाँ पनि छ काँक्रा चाहिँ। र सबैभन्दा मिठो गाउँको भाइब्स चाहिँ के हो, शान्ति हुन्छ नि क्या, कुनै त्यस्तो गाडी घोडाको पनि आवाज सुनिँदैन, म बस्दिनँ कम्ती। हाम्रो गाउँतिर जस्तो हुँदैन नि त, यता पनि बजिरहेको उता पनि बजिरहेको, त्यही भएर एकदम फिल कम्फर्टेबल हुन्छ यहाँतिर। पारी विदेशको देश भुटान, छिमेकी राष्ट्र, ऊ माथि चिसो वेदर देख्छ यहाँबाट। मैले हाइपरलुप्स टाइम हाइपरलुप्समा हालेर के स्पिडमा बनाएको छु, मजा मजा भिडियोहरू त्यो पनि हाल्छु। ल हुन्छ सबैजना, आज घर फर्किने, सबै भिडियो एउटै उसमा मर्ज गर्दैछु हो। अन्त त्यही भएर अब घर पुगेर अपलोड गर्नुपर्छ। पालै पिलो दुईवटा एपिसोड बनाएको छु, पार्ट 1 र पार्ट 2। पार्ट 1मा एउटा फलफुलहरू है गाउँमा खाएको, त्यो के नाम त मलाई पनि थाहा भएन, खुन्युको राई खुन्युको जरामा भेट्दो रहेछ त्यो हो। त्यही भएर गर्दा हाम्रो बबालको ठाउँ चाहिँ घर चाहिँ जानु सकेन, माथिको लेभलमा त्यो डाँडाको लेभलमा चाहिँ छ नि त बबालको गुर्दुङ, अन्त त्यो बाटो भएर जानुपर्छ। ल सबैजनालाई एकदम 2 दिन 2 रात चाहिँ बसियो हो, अन्त आज फर्किँदैछु। मिसेस पनि फर्किन्छ, सँगै हामी हो, काम पनि छ धेरै घरमा आज। ल भिडियो हेर्दै गर्नुहोस्।